बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात् नित्यानन्दकरं सदा उपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्र नरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्री मामत कहे मोमिनो ये पाती की हकीकत अब मुग्धमा कहूँ फर्दा रोज क्या मत, फर्दा रोज क्या मत। उदयपुर की बीतक। बोलो सद्गुरु महाराज की जय। परम ब्रह्म पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी, सम्पूर्ण समादरणीय भक्त सुन्दर साथगण सबैमा सादर सप्रेम प्रणाम। आउनुहोस्, अब हामी आज 22वां दिनको यो सत्सङ्ग अथवा अनुशीलनको प्रसङ्गमा आइपुगेका छौँ र हाम्रो प्रसङ्ग अब दिल्लीबाट अगाडि बढ्ने प्रसङ्ग आइरहेको छ। र कामापाडी से होए आए बिचामेर दिनेक दोएर के पछि आए साँगानेर थे मुकुन्ददास उदयपुर में वहाँ से आए साँगानेर तहाँ चर्चा करने लगे सुना सो लड़ाई का जोर। तब वहाँ से चले आए पहुँचे आमेर शेरशाह जी की खबर सुने फिर आए साँगानेर। तहाँ के बीच में शेख बदल मिले तीनों मिले चल के आए पेड़े मवासियों के तीनों ताके मारने थे पैसे बीच कम्बर डर लगा बहुत का भागे उतते फिर करे। अब स्वामी श्री प्राणनाथजी महाराज जुन एउटा गोप्य स्थानमा रहनुभएको थियो जसलाई कामापाडी भनिएको छ र यो दिल्लीको प्रसङ्गमा अब यो सम्पूर्ण हरिद्वारबाट फर्केर आएको प्रसङ्गमा 8 महिना समय अहिलेसम्ममा बितिसकेको छ। अब मुसलमानको अत्याचार रोक्न, धर्मप्रति गरिएको अत्याचारको बन्द गराउन औरंगजेबको शासनसँग लडिरहनु भएको सुन्दर साथ स्वामी प्राणनाथजी महाराज अब यति समयमा एउटा निर्णयमा पुग्नुभयो। यो शब्द आइसकेको छ, अहिले हाम्रो उचित समय भएन, हाम्रो कार्य सफल भयौँ हामी, त्यस कारणले हामी यो असुरहरूको बन्धनमा पर्यौँ भन्ने कुराहरू लालदासजी महाराजले लेखेर प्राणनाथजी महाराजलाई पठाइराख्नुभयो। अब अगाडि हजुरले के हुनु छ, कहाँ जाने हो भनेपछि अब प्राणनाथले विचार गर्नुभयो। अब यसरी एउटा बडा अत्याचारी बादशाहको सामना धार्मिक रूपबाट मात्रै गर्दा अब धर्मको कुरा बुझ्नु सकेन, त्यस कारणले जैसाको तैसा भने चाहिँ अरू उपाय गर्नु पर्यो भन्ने रूपमा पुनः अब राजाको खोजीलाई अगाडि राखेर प्राणनाथजी त्यहाँबाट निक्लिनुहुन्छ र त्यहाँबाट आउनुहुन्छ, आमेर भन्ने ठाउँ गाउँमा पुग्नुहुन्छ। अनि यति बेलै अब मुकुन्ददासजीलाई जसलाई तारतम दिएर हिन्दुस्तानमा धर्म प्रचार गर्न पठाउनु भएको थियो, यहाँ प्राणनाथजी आउनुभयो अरे भनेर उदयपुरतिर आउनुहुन्छ र खोज्दै आमेर पुग्नुहुन्छ। आमेर पुग्दाखेरि स्वामी प्राणनाथजी फेरि साँगानेर जानुभएको छ भनेपछि मुकुन्ददासजी आमेरबाट साँगानेर भन्ने गाउँतिर लाग्नुहुन्छ। अनि जाँदै गर्दा बिचमा दिल्लीबाट सुन्दर साथको चिठी लिएर शेख बदल आउँदै गर्नुभएको हुन्छ। दुईजनाको बाटोमा भेट हुन्छ। अनि त्यहाँबाट अगाडि बढ्नु लाग्दा मवास्यौँको गाउँ थियो, यानि अहिले भर्खर भर्खरसम्म चलेको हाम्रो दाउदको आसपासको जस्तो गाउँ, जहाँ नयाँ व्यक्ति कोही आयो जोसुकै सन्त होस् यसो त्यसको मारमुर पार्ने लुट्ने गर्ने खालका बस्ती थियो, त्यहाँबाट बाटो थियो। त त्यहाँ आएपछि दुईजनालाई यी मवेशी भनाउँदा यी जातिले खेदे मार्नको लागि, किन भन्दा थाहा पाए केही रुपियाँ यिनीहरूसँग छ भनेर। त लालदास भन्छ ताके मार्ने थिए पैसा पछि कम्मरमा केही पैसा बोकेको थियो। मुकुन्ददासजीसँग 400 रुपियाँ थियो अरे।
शेख बदल भाइसँग 300 रुपियाँ। र अब यो पैसा तत्कालीन थुप्रै हो। त अब यसरी मार्नलाई लुट्नलाई कुदाए भने बडा जबरजस्तसँग भागेर यिनीहरू बच्दछन्, उनीहरूको हातमा पर्दैनन्। र त्यहाँबाट अगाडि बढेर साँगानेर आइपुग्नुहुन्छ। साँगानेरमा एक ठाउँ एउटा पसलमा एउटा खाटमा प्राणनाथजी महाराज केही सुन्दरसाथसहित हुँदो रहेछ। त्यहाँ छबिलदास आगे खडा और मुकुल मलुक चन्द नाम दो दुखी परे अति छुदा जोर थी ठाममा। अब यो प्रचार प्रसारमा जाँदाखेरिको मौका दुःख संसारमा केही समय केही दिन भइसकेको थियो। कतैबाट पनि भोजनको व्यवस्थासम्म पनि नभएको, काहीँ भिक्षा पनि नमिलेको, त्यस कारणले अलिकति खिन्न भएर प्राणनाथजी महाराज एउटा खाटमा बस्नु भएको थियो। मलुक चन्द र छबिलदास दुईजना अगाडि उभिएका थिए। के थियो त दुःखको कुरो भन्दा छुदा जोर थियो ठाउँमा 3 दिनदेखि केही पनि खानपिन गर्ने मौका जुरेको रहेन रहेछ। घरमै कसै नपाइए जो मगावे बाजार से पहिचाने शेख बदल्ने कदम लागे हिँड्ने समय देख्दाखेरि पहिला शेख बदललाई थाहा भयो, हो भोकले सताइराखेको छ, कति दुखी सद्गुरु भनेर अत्यन्त तल्फिए शेख बदल प्रणाम गर्नुभयो। अनि मुकुन्ददास पनि त्यसै नै आएर प्रणाम गरे, एकदम दुखी छन्। अनि अब थे बसनी रूपे शौचार, मुकुन्ददासजीसँग बसनीमा कम्मरमा थैलीमा 400 रुपियाँ थिए। त्यहाँ केही पनि नभएको के भयो भन्दा त केही पनि छैन, न हातमा पैसा छ न कसैसँग खान दिने शक्ति छ। मुसलमानको अत्याचार अहिले उसमा जस्तो छ, कोही भोकभोकै छन् भनेपछि मुकुन्द दाईले चाहिँ 100 रुपियाँ निकालेर तुरन्त सामान मगाउनु भयो। र अब त्यो सामानहरू सबै कुरो ल्याएर बस बनाएर भोजन भयो। र यसरी अब यो कुरो चल्यो भने अनि शेख बदली भाइले चाहिँ 300 रुपियाँ त्यो कम्मरमा त्यो 300 रुपियाँ खोलेर धामधनीको चरणमा राखिदिनु भयो। यस प्रकार अब यहाँ भोजन हो अनि व्यवहार अगाडिको लागि पनि चल्यो। त अब यसपछि मुकुन्ददास महाराज प्राणनाथजीको चरणमा जानुहुन्छ, प्रणाम गरेर हालखबर सोध्न लाग्नुहुन्छ। किन भन्दाखेरि अलिकति के छ भने प्राणनाथजी जुन तरहले सुन्दर साथलाई लिएर औरंगजेब लड्न जानु भएको छ, यसरी हुँदैन भनेर अलिकति मनमा उहाँलाई शङ्का थियो। त्यस कारणले हतपत ती कुराहरू सोध्नुभयो, कहाँ छ के छ, तपाईँले अहिलेसम्म के गर्दै हुनुहुन्छ भन्ने कुरा सोध्नुभयो। र देखे कैसी मसलत करते हुआ कसाला उपर मोमिन, किनभने अब प्राणनाथजी के भन्नुहुन्छ, अब मुकुन्ददासजीको मनमा के छ बीचमा सल्लाह गर्नु पर्यो। ब्रह्मश्री त दुःख धेरै पाइसके भन्ने कुरो भएर मुकुन्ददासजीले भन्नुभयो, हे धामधनी, अब त्यहाँ त औरंगजेबले कसरी पनि मान्नेवाला होइन, त्यहाँलाई केही गर्नुपर्छ भने केही अर्कै ढङ्ग सोच्नुपर्छ होला। हाम्रा साथीहरूले धेरै दुःख पाउनुभयो, कि त यसलाई छोडेरै हामीले यो हाम्रै तरिकाले मात्रै प्रचार गरौँ भन्ने कुराहरू गर्दा अब प्राणनाथजी भन्नुहुन्छ, और इलाज कर मारौँ जड उखाडौँ पनि याद पनि। तब श्री साहबजी कहे अब नछोडौँ यिनै भनिदिनु भयो। मुकुन्ददासजी तपाईँले राम्रो सल्लाह दिनुभयो, तर म यिनीहरूलाई छोड्नेवाला छुइनँ। यति साह्रो यिनीहरूले बदमासी गरे वा कुफर गरे, नचाहिँदो गरे, त्यस कारणले तपाईँ सोच्नुहुन्छ यिनीहरूलाई छोडौँ न, हाम्रै हिन्दू थुप्रै छन्, त्यतै प्रचार गरौँ, यी त म्लेच्छ हो भन्नुहुन्छ। तर अब नछोडे यिनीहरूलाई छोड्दिनँ, और इलाज गरेर मानेन ठिक छ, एकै फेल भयौँ, यो उपायले भएन, अरू पनि उपाय छ, अरू उपाय गरेर यसको चाहिँ जडै उखेलिदिन्छु म, मुसलमानहरूको यस्तो अत्याचार चाहिँ जनतामा गर्न पाइँदैन भनेर बडा जोसमा कुरा गरिदिनु भयो। मुकुन्ददास बडा आश्चर्य पर्नुभयो, जोरदेखि हिम्मत श्री साहब जी के मन में, अब कहाँ को जाएंगे विचार कहो हमसे। बडा जोर हिम्मत देख्दा त सल्लाह दिन लाग्नु भएको थियो, सल्लाह दिने कामै भएन। ठिक छ नि त, अब यसो गरौँ भन्नु भनेको अब थालेको काम छ, एउटा काम थालेपछि विपत्तिहरू आउँछन्, तर विपत्ति देखेर कोही डराउनेवालालाई कायर भनिन्छ। विपत्ति देखेर कार्यलाई छोड्दैन मान्छेले। मैले थालेको काम हो, यो मेरो इरादा हो, मेरो लक्ष्य हो, म यो यसको अत्याचारलाई जड बुनियादबाट उखेलेर फ्याँक्नेछु, अर्को उपाय गर्नेछु मुकुन्ददास भनेपछि मुकुन्ददासजी छक्क पर्नुभयो, कस्तो हिम्मत श्रीजीले गर्नुभएको भन्ने कुरा भयो भने अनि अब कहाँ जाने कता जाने हो एकजना भन्ने कुरो भयो। त यसै बिचमा यहाँ चाहिँ के रहेछ भन्दा कुराहरू भोलिपल्ट भयो। एउटा जर्गापन्थी भन्ने सम्प्रदाय सानो तिनो एउटा क्षेत्रीय पार्टी भने जस्तो रहेछ, त्यसको प्रचार प्रसार रहेछ। त्यसमा चाहिँ धनी बाबेका पन्थ भनेको छ, त्यो कोही धनी बाबा भन्नेले चलाएको रहेछ। र यसले के भन्दो रहेछ भन्दा केही कुराहरू काम लाग्ने ब्रह्मसृष्टिहरूले गरेको जस्तो कुरा अक्षरातीत परमात्मा ह्यानतन भन्ने कुरा गर्दा रहेछन्। यो बात सुनके मुकुन्ददास पर हुआ हुकममा तू देख बातें इनके करके उत बुलावामा। हे मुकुन्दा, यो त यस्तो सुन्यो नि त, के सुन्यो? जसरी हामीले कहाँ पनि सुनेको थियौँ, केही तत्त्व सन्यासीहरूमा छठ षष्ठी मन्यामा सुनियो उर्दा जाको नाम भनेर, त्यस्तै सर्वदर्शनीमा केही सिद्धान्त वेदान्तको सुनियो कि अलिकति माथि जाला जस्तो। अब सम्प्रदायवादमा यो सानातिना क्षेत्रीय सम्प्रदाय जस्तोमा पनि कुरा गर्छन्। अरे त्यस्तो भनेपछि धामधनीले भन्नुभएको दासलाई जानुहोस्, तपाईँ बुझ्नुहोस् त के हो, गएर बुझ्नुहोस् अनि मलाई बोलाउनु होला भन्नुभयो। र मुकुन्ददास र मलुकचन्द दुईजना त्यता जानुहुन्छ। र यस प्रकार यो आज्ञा पाएपछि मुकुन्ददासजी अब त्यो बाटो उदयपुर फर्किनु भयो। अनि बिचमा लादु मसानी भन्ने एकजना उहाँले चिनेको एकजना प्रेमी बडो धनी पनि कोही सन्त साधु जस्तो पनि थिए, तीसँग गएर धामधनी श्रीजी आएको कुरा चलाउनु भयो। यसरी घुमिरहनु भएको छ, उदयपुर बोलाउनु पर्ने कसो गरौँ भन्ने खालको कुरा सल्लाह लिनुभयो। र उनसे बात के श्री साहबजीको मिलाप कबुल करी उन्हें बुलाए ल्याऊ तुम आप। यो सुन्ने बित्तिकै उहाँले पनि त्यस्तो छ त किन सोधिनुपर्छ, सल्लाह गर्ने कोही सन्त महापुरुष आउनुहुन्छ भने लिएर आउनुहोस् भनेर लादु मसानीले भन्नुभयो। त यसरी अब प्राणनाथजी यहाँबाट उदयपुर जानुहुन्छ भने यहीँ बिचमा केही देश विदेशका सुन्दर साथीहरू, कोही खम्बातका, कोही ठट्टा, कोही कहाँका धेरै सुन्दर साथीहरू यहाँ धामधनीका चरणमा आउनुहुन्छ। र यहीँबाट अब प्राणनाथजीले सुन्दर साथ दिल्लीमा लडाइँ गर्दै गरेकोलाई पनि चिठी लेख्नुहुन्छ कि अब विचार गर्नुभयो, एक दिन यस्तो खालको एउटा भित्र आयो इल्हाम भन्ने सन्देश आन्तरिक भयो, अब खतरा छ है, झट्टै बहिनीलाई बोलाउनु पर्ने भयो भनेपछि ए त प्राणनाथले चिठी लेख्नुभयो, तिमीहरू त्यहाँ पानी पनि नखाइकन निक्लिहाल भन्ने। उता बादशाहले पनि सोच्यो अब नराम्रो भयो, यो मेरा मान्छेले बहुत नराम्रो कुरो लिइसके, फकिर पनि मार्दिने बादशाह पनि मार्दिने, अन्त अब बच्चो छँदैछ अर्को विवेक राखिदिने राज्य चलाउने भन्ने भनेपछि अब मार्छन् भनेपछि बादशाहले पनि त आत्तिउँदो चिठी आफ्नो हातले लेखेर खोजालाई दिएर चिठी पठायो। अन्त त्यो चिठी पनि आइपुग्छ बादशाहको, प्राणनाथजीको चिठी पनि पुग्छ। त अब त एकदम हिँडिहाल्नु पर्ने छ त्यहाँबाट। अनि जाउँ जाउँ लालदास त सुन्दर सदा लागिरहेको नि केही काम छैन। अनि काजीलाई तुरन्त भन्नुभयो शेख निजामलाई, जो अब त्यो जेलर छ मालिक थियो उसलाई भनेको त उसले भन्यो पर्ख नि त, भोलि म भ्याउँदैन पर्सि म बादशाहको पुर्याउँछु, तर बादशाहको नपुर्याइकन त हामी पठाउन सक्दैनौँ भन्छ फेरि। अनि त्यहाँबाट पर्खिनु पऱ्यो, एक दिन पर्खेर अनि भोलिपल्ट पर्सिपल्ट बादशाहकोमा लिएर गयो काजीले। अनि लगेर अगाडि उभ्याएर अब बिर्सिसक्यो के भयो राजाले बादशाहले त, अनि चिनाइए वही सन्त है फकिर है त्यो भेट गर्ने भनेर सुनाउन लाग्यो। र यसरी त्यहाँ सुनाएर भनेपछि अनि बादशाहले के गरेछ भन्दाखेरि, के गर्यो भन्दाखेरि फेरि आश्चर्य भयो। आशा त बोकिराखेको थियो, आशालाई चुम्मा खायो, तिन खेप माथि हेऱ्यो, अन्त भलाकुसारी सोधेर 100 रुपियाँ बाटो खर्ची भनेर त्यहाँ लगायो। त यस प्रकार अब सुन्दर साथ पनि त्यहाँबाट बिदा भएर अब जानुहुन्छ उदयपुरतिर। र नयाँ मण्डन हो चला सात आवत बीस इस्लाम हुई वेद कतेब की चर्चा हित पाए विश्राम। यहाँ दुईटै चर्चा हुन्छ, वेदको पनि हुन्छ कतेबको पनि हुन्छ। अब अनि बडा आउनेले विश्राम पाउँछन्, किन भन्दाखेरि सत्य कुरा छ सप्रमाणित। त्यहाँनिर झगडा छैन कुनै ग्रन्थमा, कुनै संस्था संस्थापक आचार्यहरूको बिचमा झगडा छैन। झगडा मारकाट दुनियाँभरि हत्या हिंसा भएर गएको पछाडि पलाएका झ्याउ ऐजहरू हुन्। र यी त चर्चा हुने लागि जहाँ तहाँ उही खबर, सब दिदारको आओ त चर्चा सुन्ने पर। यस प्रकारले जहाँ तहाँ हल्ला भयो, यस्तो सन्त आउनुभएको छ भनेर बडा सुन्दर साथ भक्तहरू चर्चा सुन्ने भिड लाग्न थाल्यो। र दिदार श्री साहबजी के बडा जो पाया सुख आएर धनीको दर्शन गर्दाखेरि बडा आनन्दित भए, सुखी भए। त्यसै प्रकार लादु मसाइनले यो जम्मा त बहुत ठुलो छ, कहाँ बस्ने, एउटा ठुलो हवेलीको बन्दोबस्त गरिदिए। त्यो हवेलीमा अब चर्चा कथा हुन लाग्यो। त यसै प्रकार अब यो हल्ला त सारा मुस्लिम समाजमा चलिरहेको छ, पढेका नपढेका सबै यस्तो भएको छ अरे भन्दा कसैले राम्रो कसैले नराम्रो भनेको थिए भने यहाँ एउटा औरङ्गजेबलाई पनि पढाउने उस्ताद थियो जसको नाम नुर मोहम्मद थियो। नुर मोहम्मद आयो, के त्यति वर्ष बसेर यो दज्जाल राक्षस जस्तो मेरो राजा बादशाहबाट बाँचे यिनीहरू फर्केको कस्ता हुन् भनेर आए, चर्चा सुने आएर अर्का पनि एकजना मुसलमान आए। यसरी केही 4-5 जना मुस्लिम विद्वानहरू यहाँ आउँछन् है। यसै बखत केही सुन्दर साथको जागनी हुँदैछ। त्यो भिखु सोनी आई और राधा रुक्मण और सुन्दर सोनी आई कदम मोमिन मायाराम वासुदेव सुखदेव देरासी आदि विविध नाम गरेका सुन्दर साथहरू यसरी यहाँ आइपुगे। र अब चर्चा उत्सव गर्दै जाके धनिया पक्री हात चर्चा कथामा तिनै आउँछन्, उत्सव गर्छन्, मेला गर्छन्, खुसी हुन्छन्, जसको हात परमात्माले गुरुले पक्रेको छ। र 4 महिनासम्म, 6 महिना, 8 महिनासम्म सुल्तानसँग जङ्ग गर्ने लड्नेले पनि खबरबाट यसरी आइपुग्नु भयो। यसरी अनि आग्रामा छोडेको थियो पहिला सुन्दर साथ बाइजी महारानी सहित। यहाँ उदयपुरमा अब ती जमातलाई पनि खबर गरेर बोलाउनु भयो। अब यस प्रकार सबै जम्मा भएर अब अगाडि बढ्नुहुन्छ। र ये नेके हम देखे इनको नहीं माना, तो पैगाम फेरिया सुनाना हुकुम सुबाना। मैले यो कुरा अघि भने यसले हाम्रो सुनेन, अब केही निक्लेर अर्को उपाय गर्नुपर्छ भन्ने चिठी अनुसार बोलाउनु भयो। र 100 रुपियाँ दिएर बिदा गर्यो। सिताबीले दौडिया ल्यायो मोमेन तोममा एउटा कुदेर छिटो गरेर ल्याए पैसा दिएपछि तब रजाई सुल्तानले राजी हुए मोमिन बिदा भएको चलेर एक दूसरे दिन आए पहुँचे उदयपुर मुलाकात गरे श्री राजा। भेष बदल सामिल भए भई इस्लाम के काज। अब बीचमा एक दिन लाग्यो बाटोमा आउन र दोस्रो दिन आएर धामधनीसँग मिलाप गर्नुभयो, दर्शन गर्नुभयो, चरणमा लाग्नुभयो। अनि त्यहाँबाट अब यो त्यहाँको त्यो जुन झगडाको रूप थियो त्यो नुहाइधुवाइ गरेर कपडा बदलिएर अनि अब सामेल हुनुभयो। को को थिए भन्दा लक्ष्मण भाइ, भीम भाइ, श्यामदास खिमाई, सामलदास गरिबदासहरूसँग लालभाइ, श्यामभाइ, रामराय और पहुँचे कदममा मिलते सुख पाइयो यिनो सोपी हातमा। हो, यस्तो प्रकारले अब यी साथको भेट भयो। सबै धनीको चरणमा आइपुगे। एकदम आनन्द मङ्गल समाधानकी चिठी पाती लेख्यो तुम भनेको सबै आए, आनन्द मङ्गलसँग केही नभइकन सबै सन्तोष भए। अब यहाँ उदयपुरमा चर्चाको बडा जोर चल्यो र त्यो चर्चाको लिएर गर्दाखेरि सारा उदयपुर फैलियो। अब बादशाह भने त्यहाँ राणा कहलाउँथ्यो, त्यहाँको राजा उदयपुरको राणाको कानमा पनि पुग्यो कुरो, आफ्नो राज्यमा राजधानी सहरमा कोही सन्त आएको छ। अनि कस्तो छ भन्दा कोही त ए कस्तो कस्तो भगवान भन्ने कि परमात्मा भन्ने कि भन्नै सकिँदैन भन्छन्। कसैले कसैले भन्छ बहुत ठुलो चाहिँ व्याख्याता छ, उसले यस्तो सुनाउँछ कि भन्छ भने कसैले ए पेटार छु पैसा कमाउन हिँडेको काम छैन पनि भने। अनि अब के गर्ने भनेपछि बादमा राजाले राणाले सोध्यो, बुझ्नु त पर्छ, बाहुनाले पठाएको हो कि राज्य पल्टाउनु लागि लड्नु लागि यी गुप्तचरहरू भनेर अब आफ्ना पण्डितहरूलाई को पठाउनु त, पण्डित साधु कथा गर्दैछ आएर बुझ्न कस्तो भनेर बुझ्न पण्डितहरू पठाउँछन्। अब पण्डितहरू आएर चर्चा सुने, देखे। अब पण्डित अरूले भन्दा त उनीहरूले बुझे बढी चर्चा के हुँदैछ भन्दा त कहाँको चर्चा हुन्छ, कहाँको चर्चा भइराखेको छ। अनि कसैले नआउने भागवतको 40 प्रश्न, वेदान्तको 15 प्रश्नहरू निकालेर सम्पूर्ण प्रश्नको जवाब तुरन्तै त्यहाँ दिनुभयो। अब सोध्नुभयो पण्डितहरूलाई, पहिला पण्डितलाई के जवाब भने प्रणामी साँचेले सोध्यो भने एउटा 5 वर्ष बच्चाले सोधेको प्रश्नको जवाब विद्वानलाई दिन गाह्रो पर्छ भने यहाँ मकुन्दाजीले प्रश्न निकालेर सोधेपछि इन प्रश्नों की हमको कर दियो पहिचान, जवाब न आया उनको दिया न जाए उत्तर। बिचारकै उत्तर जवाब दिने काहीँ पत्तै छैन, प्रश्न के भनेको बुझिएनन्। अब समस्या भयो बाहुनहरूलाई, राणाले पठाएका पण्डितहरूलाई अब के भन्ने गएर यस्तो जस्तो यसको चमत्कार देखियो, जस्तो विद्वता छ त्यो भन्ने हो भने त हामी भइगयो, उसैलाई गुरु बनाइहाल्छ भोलि राजगुरु। अब के भन्ने भन्दाखेरि अब गएर बनावटी भन्नु के भन्ने भन्दा आखिर ठुलो मान्छेको कान मात्रै हुन्छ अरे। त्यस कारणले अब निन्दा कीजिए तुम सब मिलो हो खबरदार, आपुसमा भने पक्का निन्दा गर्ने, पोइन्ट पोइन्ट बनाए, होसियार भयो, तैँले यो भन्ने, तैँले यो भन्ने, तैँले यो भन्ने, र यसलाई चाहिँ तुरन्तै यो सर्भर निकालेन भने भोलि हाम्रो खैरियत छैन, त्यस कारण यसो गर्ने भन्ने सल्लाह गरेर गए। अनि अब यहाँ लालदासजी भन्नुहुन्छ, यी त ब्राह्मण पण्डितहरू हुन्, सत्य साँचो कुरो किन पत्याउनु सकेनन् त, के हो यसरी किन भयो भन्दाखेरि यस्तै हो यिनीहरूको, यिनीहरूले कहिले राम्रो पहिला पनि बाहुनहरूको सबभन्दा बडका ठुल दाजु ब्रह्माजीका मानसिक पुत्र ब्रह्माजीले नै पहिला के गर्छ भन्दाखेरि भगवान माताको गर्भमा हुँदाखेरि भगवान भनेर गएर स्तुति गर्दा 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 गरेर आएका थिए। अनि जब जन्मिएर यसो 4-5 वर्षमा खेल्न थाले त्यति बेला के भयो, चिनेर परीक्षा गर्न भयो हैन हो। अब यो पहिला ब्रह्मैबाट यो भुल भयो एउटा। अर्को के भयो भन्दाखेरि अब ठुलो 1000 महिनाको कथा हुन लागेको सत्ययुगमा कनखलमा हरिद्वारमा। अब त्यो कथामा पहिलो पूजा कसको गर्ने? ती त्रिदेव छन्, ब्रह्मा विष्णु महेश, सबै आफू आफू ठिक ठाउँमा छन्, बराबर छन्। अब पुज्नु त पहिला त एकजनाकै पूजा हुन्छ नि, दुई तिनजना लाग्यो दुई तिनजना पूजा सँगै हुँदैछ। त्यो कसको कसलाई गर्ने भन्दाखेरि मैले यहाँ कता समय हुँदा भन्ने गरेको छु नि, एउटा आयोग बन्यो त्यो बुझ्नको लागि, एक सदस्य सबैभन्दा जेठो ब्रह्माजीको छोरो ब्राह्मणका भृगुलाई पठाए। उसले परीक्षा कसरी गरे त गएर एक लात कसेर हाने भगवानको छातीमा। यो दोस्रो कुरो। अर्को के भन्दा यिनैको सन्तान जब ब्रजमा मथुरामा कथा के अरे होम गर्दै थिए, स्वाहा स्वाहा, के को लागि यज्ञ गरेको? भगवान प्राप्तिको लागि। अनि त्यहाँ त्यो दिन के भएछ भन्दा गाई चर्दै चर्दै जमुना किनार मथुराको छेउमा पुगेछन्, आजै चाहिँ खाजा बोक्न बिर्स्यो। अब दिउँसो भोक लागेको, कृष्णलाई घेरेर कराउन थाले, बाल ग्वाल बाल भोक लाग्यो भोक लाग्यो भोक लाग्यो, के दिने? अनि त्यतिखेर ओ खोला पारी हेर त त्यो धुवा आउँदैछ। जब त्यहाँ गएर खाजा माग, कृष्ण बलराम आएका छन्, माग्दैछन्, भोक लाग्यो अरे उहाँहरूलाई भन भनेर पठाए। अन्त ती बालकहरू आए कहाँ जान्छ त, यज्ञ भइराखेको छ। अनि आएर मौका परेर पर्खिकन अर्जी गरे, भगवान हो त्यहाँ आउनु भएको छ, बलराम पनि कृष्ण पनि, आज भोक लाग्यो सबै हामीलाई खाजा माग्नु पठायो भने त सुवा गर्दैको सुरु बदमासी भगवान्लाई चढाउँछ, यज्ञ पुरा भएको छैन, तिमीहरू माग्न आउने खाना बुवाले भनेर डन्ठा समातेर खेदे, भाग्दै भाग्दै गए फर्केर। रीति के भयो भने त यस्तो यस्तो भयो। कृष्णले भने भइगयो, तिमीहरूले बुद्धि जान्यौ न, अब जाऊ त ती ब्राह्मणहरूको पासमा गएर भयो। फेरि पठाउनु। अनि गए गुरु घरमा गए। अनि के भन्ने भएको थियो कि थिएन, ब्राह्मणीहरू सबै हत्ता न पत्ता राम्रा राम्रा लुगा लगाएर श्रृङ्गार गरेर ठुल्ठुला किस्तीमा खाजा साजेर त्यो गाउँभरिका सारा ती यज्ञका ब्राह्मणका ब्राह्मण पत्नीहरू सब निक्लिए र गए। खाना लिएर जाँदा कहाँ जाने, बाटो त यज्ञ गरेकै ठाउँ रहेछ, तिमीले जानुपर्ने। अनि बाहुनले देखे मार्ने कुरो हो नि श्रीमानले। अन्त उनीहरूले घुम्टो हालेर गइरहेका छन्, उनीहरूले होम गर्दैछन् सुवा सुवा, कता हिँडेको है। अन्त उनीहरूले पनि जवाब दिए, भनिदिए अरे क्या। गए, खाना लिएर बुढा कृष्णलाई खुवाए, मजाले आनन्द गरे सबैले, ग्वाल बाल खाए, प्रसन्न भए। अन्त अब जाऊ, के बाटो रहेछ, किन बसेको त, हामीलाई खाजा कहाँ, जाऊ घर घर भनिदिनु कृष्णले। ब्राह्मणले भन्छ अब गयो भने त मार्छ बुढोले, यसरी आएको हामी जाने गर्ने आएको होइन। डाँट्नुभयो, सम्झाउनु भयो, तिमीहरूलाई मार्ने पिट्ने भने तिमीहरूको जीव यो ब्रह्माण्ड रहन्जेल जीवत हुन्छ, तिमीहरूलाई स्वागत कति बेला आउँछ श्रीमती गोडा प्रणाम गर्न भनेर बसेछ तिम्रा बुढाहरू भनेर सम्झाएर जानै पर्यो। अनि गए। अन्त हो त उता त धिक कर्म, धिक ज्ञान, धिक होता, धिक नहोता, सुरो सबैलाई धिक्कार जान्नु भनिरहेका थिए। भागवतमा पढ्नु धिक धिक भन्ने श्लोक। अन्त अगाडि देखे सबैले प्रणाम गरे, धन्य धन्य, कसले चिनेछ परमात्मा तपाईँले भनेर। अहिलेसम्म पनि जानु के छ भने त्यो मथुराको बाहुनहरूकोमा त्यो दिनदेखि पुरुष चाहिँ स्त्रीको रूपमा छन् सेवा गर्न, साडी पनि बाहुनहरू पुरुषले धुन्छ, भाँडा मोल्छन्, अहिलेसम्म त छ हो। त्यस्तो हुन्छ परमात्माको सेवा गर्नेले। त यस्ता बाहुनहरू आए, अन्त के वर्णन भन्नुहोस् यहाँ चाहिँ त्यति उपमा। र यिनी चाहिँ रानी आके लगे निन्दा गर्ने हो। अब यही बाहुन त यिनीहरू पनि हो नि, बुद्धि कहाँबाट आउने, त्यहाँबाट निन्दा गर्न थाले गएर, यो त साधु न किसी न काम के, कबौ न देखे यिनै मुखै देख्न लायक रहन्छ यो त भने राजालाई। अनि फेरि एउटा कुरा यो नस्ल, यो जातिको कुल, अर्को फेरि दोस्रो अङ्कुर, कस्तो अङ्कुरको हो होइन। तैसे आयो त बुद्ध, ती स्वास्थ्य राणीको कछु नभई शुद्ध। अनि राणाले पनि शुद्धि भएन, ऊ पनि त्यस्तै खालको चाहिँ थियो। बाहुनले भने त आफूले बुझ्नु सक्थ्यो, बुझ्ने हो भने अब उसको त गुरुले भनेपछि मान्नु पर्यो। त यस्तो हिसाब यहाँ भयो। र अब यो कति एक दिन राणा चल्ला ताल पर, श्री साहबजी तहाँ चले, श्री भाइजी रहे साथ खातर, ताजा के हवेली में डेरा किया तित, लोग आवे चर्चा को हुआ आनन्द बडा हित। अब यसपछि यहाँ पनि 4 महिना 5 महिना रहनु भएको छ। अब यो बजारभित्र थियो, अब त्यहाँ बजारको छेउमा ठुलो पोखरी तलाउ रहेछ एउटा, त्यसको किनारमा गएर एउटा हवेली लिएर केही दिन त्यहाँ बस्नु प्राणनाथजी। र इन समय अवगुण साथ के ताको लेने लगे हिसाब, सब साथ पर खण्डनी जोर हुई इनके बाबा। यहाँ गएर त अलि एकान्त एक दुई दिन अलिक थाहा भएन कहाँ छ, चर्चा गर्दा कहाँ हुन्छ। अनि आफ्नै जमातलाई राखेर हिसाब माग्न लाग्नुभयो, कति कमायो अहिलेसम्म, कमाइँदैछ कमाइँदैछ, के के गरिँदैछ हो। यो सब साथ पर खण्डनी जोर हुई इनके बाबा, खण्डनी गरिदिनु भयो। यही हो साधु भएर हिँडेको नभए पनि घर व्यवहार त्यागेर एकजना प्रचारक धर्म गुरु भएर हिँडेको मान्छेको पछाडि लागेर लक्षण यही हो। आएको थियो होला नि त के के कतिजना मार खण्डनी गरिदिनु भयो। र भेष बदलाए सबने के श्रवणी पहिरे कानन सब सर्गुण टोटल फ्याँक्नु लगाउनु भयो। 50 देखि उँभो गएका हर व्यक्तिलाई अब साधु भेष दिनुभयो। र अब के गर्छ, सुनको कुण्डल लगाएर आयो त हल्लाएर हिँड्दै थियो कसैले खोलेर फ्याँक्नु लगाएर काठको माला सुमेनी लगाइदिनु भयो, श्रवणी लगाइदिनु भयो कानमा। और साथ सब फकिरी, बास एउटा धोती तल आधा बान्ने हो आधा ओढ्ने हो, एउटा लौकाको कमण्डली यहाँ भिर्ने हो, एउटा हातमा लिने हो, एउटा चिम्टा लिने हो। यो साधुको भेष र यो निर्गुण भेष, यो सब गरिदिनु भयो त्यहाँ गएर त। और साथ सब फकिरी सोधी हात चाहिने कुरा बोक्न पाइन्छ, फाटा लुगा अर्को छैन, फाटेपछि दिन्छ भगवान्ले। अन्त त्यो च्यातिहाल्यो भने सियो धागो छ निकालेर सिउनु पर्यो, त्यस कारणले सियो धागो छ होइन। अरू अब पेट दुख्ला केही होला, दाँत दुख्ला, गिजा दुख्ला, नाना किसिमको दबाई हरेडे बरेडे केजाति आदिहरू बोक्नु दिएको छ। किनभने अब हेरेको छ बाटोमा कहिले भोकै पनि पर्ला, कहिले चिसोमा कहाँ रात बित्ने हो थाहा त छैन। अनि यो सबै फकिरी साज जुन हो त्यो छोडेर अरू सबै निकालिदिनु भयो र श्रवणी पहिराएर साधु भेष दिनुभयो। र रोए धोए राजी भई नाच कुद हुए खुसाल। अब मजाले खण्डनी सुन्दा हिर्काको दुख्छ, दुखेपछि आँसु निक्लिन्छ नि हो। रुए कराए भुल गरिएछ, गल्ती भएछ, अहिलेसम्म माफ मागे। अनि धोए, रुएपछि धोए, आँसु वरिपरि झरो, हृदय सफा हुन्छ अरे। अनि पछि ओहो हाम्रो कस्तो सारा संसार घर व्यवहार लाखौँको सम्पत्ति छोडेर हिँडेको, फेरि यहाँ यसो कसैले दिएको के कसो सङ्ग्रह, कति मूर्ख भएछु भने। अनि धनीले त्यो गरिदिएको बडा खुसी भएर नाचेर कुदेर तयार भए। र अब यसरी यहाँ यो निजानन्द सम्प्रदाय प्रणामी धर्मको साधु वेश धारणको मैले नछोड्नु केलाई भन्दा यो इतिहास हो हाम्रो। उदयपुरको तलाउ याद गरेन भने भेष कसले कति बेला दियो भन्ने याद हुँदैन। त्यस कारणले यसरी भेष पहिराउनु भयो। र यसै बखत यहाँनिर अब अरू केही सुन्दर साथीहरू देश विदेशका यहाँ आउनुहुँदैछ र केही मुस्लिमहरू पनि हिन्दू धर्म धारण गरेर धामधनीको चरणमा प्रणाम गरेर तयार हुँदछन्। यस्तो प्रकारको काम यो उदयपुरमा हुँदैछ। अब प्राणनाथजी यहाँबाट दीदार पाए रामे थे घोडे पर असवार, आगे जले में चले बैरागी थे होशियार। अब यसरी अगाडि बढ्नुहुन्छ। यहाँ उदयपुरदेखि प्राणनाथजी महाराजलाई अब यो कसले दियो भन्ने चाहिँ मैले भेटाएको छुइनँ, नदेखेको होला। एउटा बडामा किनेको बडा अग्लो सेतो घोडा सवारीको लागि दिएको छ। अब प्राणनाथजी त्यस घोडामा चढेर हिँड्नु भएको छ। अनि घोडामा बसेको सेनापति सिपाहीहरू को छन्, चिम्टा र कमण्डलु बोकेका साधुहरू अगाडि र पछाडि हैन। दीदार पाए रामे थिए घोडे पर असवार, आगे जले में चले बैरागी थे खबरदार। यी बैरागीहरू झन् पट्याक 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 खराउ बजाउँदै सेनामा को छन्, बैरागीहरू छन्। त यसै प्रकार जहाँ जाँदै यहाँ बिचमा सत्सङ्गमा केही मुस्लिमहरू अरू पनि आए, बडा प्रश्न उत्तर भयो। प्राणजीले सबैलाई सम्झाउनु भयो, सबैलाई बुझाउँदै लानुभयो। अनि यसै बिचमा त त्यहाँ बैरागी छ अरे, हिन्दूको कुरान पनि पढ्छ अरे, अनि फलाना फलाना मुसलमानहरू पठानहरू गइरहेछन् अरे भन्दा जाउँ, त्यो त पक्कै पैसावाला छ अरे, त्यहाँ लुट्न पैसा दियो भने त्यो सहयोग गरौँ जानेको भने त पैसा हामीलाई पनि मिल्छ भाग भनेर केही पठान अरू आए। अनि यहाँ आएर कराउन थाले बाहिर, के गरेको कसो गरेको जवाब दियो मलाई भनेर कराउन थाले रे। अब यहाँ त त्यो आएका त अब मुसलमान छोडिसके। मैले यो कुरा हिजै भनेको छु, गर्ने कसले गरेको छ के न कसैले हो। तिलक लगाए निधारमा, निधारमा तिलक लगाएर गलामा कण्ठी लगाएर कृष्ण कृष्ण राम राम विष्णु विष्णु नारायण नारायण भन्दै हिँड्छ भने घरको ढोकामाथि ओम लेखिरहेछ भने, राजश्यामाजी भनिरहेछ भने मुसलमान हो। त यसै भएछन् भने अब उनीहरू चाहिँ त्यसरी आएका थिए, यहाँ आएर केही हल्ला गर्न थालेको चाहिँ यिनीहरू उठे, तिमीहरू कहाँबाट जान्ने घर भएर आयो आज, हिजो हामीसँग पढेको होइन भनेर चाहिँ डाँटेका थिए, भागे तिनीहरू डरले। त यस प्रकार हुँदै हुँदै रामधनी अगाडि बढ्नुहुन्छ। र अब फेरि एक दिन राजाले विचार गर्छ आएकै त छैन, सोच्यो कसैले नजाने मुखेर छैन, बाहुनले त भने, तर बाहुनमा त अर्को समाज पनि छ। यत्रो सन्त आएर यति दिन चाहिँ बस्नुभयो आफ्नो राज्यमा, दर्शन गरियो भन्दा के भन्ने, राजधर्म त होइन त्यो। त्यो डरले पनि एक दिन त्यही बगैँचामा बसे माने तलाउको किनारमा दर्शन गर्नु गए। तर उनीहरूले भन्छ जानु खबरदार भन्दै थिए बाहुनहरूले, होइन मेरो शरणको लागि जानुपर्छ भने ल ठिकै छ जानुहुन्छ भने छेउमा जाँदै नजानु, निहुरिँदै ननिहुरिनु। छेउमा गएर उसको अगाडि निहुरिने बित्तिकै पोच्छो माने आसन मुनि खरानी राखी छोडेको हुन्छ, निकालेर टाउकोमा राखिदिन्छ, हालिदिन्छ। अब आफू निहुरेर थाहा हुँदैन, तुरुको उठ्ने बित्तिकै त भगवान् देखिहाल्छ। त्यसैलाई त्यस्तो जादु गर्छ, खबरदार छेउमा नजानु। ल ठिक छ तपाईँले भनेको मान्छे भनेको थियो बाहुनहरूलाई। अनि परे उभियो, त्यही पनि अलिकति यस्तो गर्दछ, सिधै गर्दा पनि जादु लागिहाल्छ कि भनेर सो गरेर हेर्दा पनि देखा रासलीला बिहार, ओ त्यहाँ त रासलीला भइरहेको छ, त्यो देखेछ। तर छेउमा जाओस् भने यहाँ टाउको हुन्छ। हिजो के आएको थियो, लोहमा फौज शुद्ध बनायो, अहिलेको भाषामा भने लोहेमा फौज, त्यहाँ मजाले नमेटिने गरी लेखेको हुनुपर्छ अरे। इतना ही छ अंकुर, यसको कति लेखेको थियो यति नै हेरेर लेखेको थियो, त्यहाँबाट फर्क्यो। र यस प्रकार शङ्का धोका लिएर गयो, त्यो हेरेर फर्क्यो। अब केही अब यी 8-10 जना नै विद्वान मुसलमानहरू हिन्दू बनेर धनीसँग कृष्ण मन्त्र जप माने मन्त्र लिएका छन्। र अब यिन समय हमराजी वह पहिले ल्याए मान रामसिंह गंगा के घर में रहेको छ, यिनको भई पहिचाना। केही सुन्दर साथको अथवा आत्माहरूको अरू पनि यहाँ जागनी भयो। र भोगीदास जो आया करने दीदार, मीठी लगी चर्चा पहिचाना परवरदिगार। हो, चर्चामा आएका व्यक्तिहरू एकजना विशेष व्यक्ति होलान् भोगीदास। चर्चामा आएको त चर्चा सुन्दा सुन्दै पग्लेछ कति बेला, बडा मिठो लाग्यो, धनीको चरणमा पर्यो। अब लालदासजी भन्छ श्री बामन के मोमिन हो ए तलाब करो याद, फेर कहूँ उदयपुर की जो बीतक पनि याद। सुन्दर साथी, यो तलाबलाई नबिर्सिनुहोस् है, हमेसा तलाबलाई याद राख्नुहोस्। अनि बितक चाहिँ अब हामी उदयपुरमै छौँ, उदयपुरको यहाँ तलाबमा आएको फेरि फर्केर सहरमा गएर बस्ने त्यहाँको भन्छु। किन तलाब याद गर्ने? भेष लगाएर चाहिँ कसले दियो, कहाँ दियो, कहिलेदेखि लगाउन थालेको, त्यो त तलाबमा पुग्नु। त्यस कारणले भेष लिनेवालाले भेष लिँदै गर्दाखेरि उदयपुरको त्यो अमुक तलाबको किनारमा स्वामी प्राणनाथसँग म भेष लिँदैछु भनेर भेष धारण गर्नु, दिनेवाला प्रतिनिधि कोही अर्को होला भनेर ए तलाब करो याद भन्दै अब ताल से उदयपुर पधारे। फेरि वहाँ से आए उदयपुर, उतरे हवेली में साथ सब आए मिला सुख पाए मिलाप से। यिनीसँग गोवर्धन भट्ट सुरत से आया, धोली बाई साथै तिनको सँग लाया। अब यसरी फेरि अस्ति लादु मसानीले गयो दिएको हवेली बस्नुभयो। अनि सुन्दर गोवर्धन भट्ट आइपुग्नुभयो सुरतबाट। र यी दुईजना भोगीबाई गोवर्धन आए, चरणमा लागे धनीको। र यसै बखत से बादशाह ने करी महसुस महम राणे पर आए अजमेर से भेजिया मथुरा ऊपर। अब अर्को प्रसङ्ग आयो, साधुहरू हेरे औरङ्गजेब राज्यहरू आक्रमण गरेर लिइराखेको छ, तर पहिला सूचना गरेर सम्झाउँछ जसले पनि। उसले सम्झाउन एउटा ब्राह्मण पठायो, एउटा व्यक्ति पठायो उदयपुरको राणालाई, ए राणा मुस्लिम भइहाल, मुस्लिम भइस् भने त्यति नै तेरो राज्य छ त्यतै थपिदिन्छु तँलाई। अनि कदाच मुन्टो अर्कोतिर बाङ्गो पारेर हल्लाइस् भने अनि छिनाइ हुने र लुट्ने हो, के छ पसन्द छान भन भनेर दूत पठायो। अनि त्यो दूत आयो, डरायो, अब अलिक चाहिँ राणा हो कडै थियो। अनि के गर्छ भन्दाखेरि पुरोहितसँग गएछ, गएर गरिबदास पुरोहितको आगे गरी तिर्न, राजाको पुरोहित जसको नाम गरिबदास थियो उसलाई अगाडि लगायो। अनि अब यसको कुरो उहाँ फलाना यसरी आउनु भएको, उहाँ बादशाह जहाँपनाले पठाएको के सन्देश छ, यो तपाईँले मुसलमान धर्म ग्रहण गर्नुभयो भने तपाईँको जत्रै राज्य जग्गा थपिदिन्छ अरे बादशाहले, सन्देश आएको छ हजुर भनेको त राजाले त दियो एक धक्का, कुफर, यस्तो सन्देश तँ मेरो गुरु भएर सुनाउँछस्, तँलाई शरम आएन भनेर सुन्दै रिस गरी तुम्हें ना छोड्ता मैं, पर क्या करो पुरोहित भया। हो बाहुन, अर्को मान्छेले मलाई यसो भने भए तँलाई म छिनाइन छोड्दै छोड्दैन, अब कसो गरौँ, पुरोहित भएर मरिस्, अब मारिहाल्नु भएन, भाग यहाँबाट। भाग्यो बाहुन त्यहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो गयो। र त्यो धक्कैन दूतको जो ऐसी बात सुनामे कान, दिलगिर हुआ दिल में मन में बडा गुमान। अनि त्यो दूत भएर आउनेलाई पनि धक्का लगाएर निकाल भन्थ्यो, खेदो त सही, तर अब के गर्ने, अब के हुन्छ, अब त बादशाहले आक्रमण गर्छ, अनि कसरी सामना गर्ने, फेरि शक्ति त छैन। र अब यही मौकामा बडा फिक्री भयो राणालाई, प्राणले समाचार पठाउनु भयो, चिन्ता नगर्नुहोस् राणा साहेब, आउन दिनुहोस्, मलाई छोडिदिनुहोस्, आउँदैन म खोजिरहेको छु, कहिले भेट गरौँ भनेर समाचार पठाउनु। पागल परेछ क्या त्यो साधु, कहाँ त्यो बादशाहसँग बात गर्छु भन्छ, के पत्याउने। अनि उसले त निक्लिनुहोस् मेरो राज्यबाट, उसलाई शङ्का भयो, अब यही साधुले हो कि अहिले आक्रमण भयो। अर्को कुरो मेरो राज्यमा बसेको साधुलाई पक्रेर मार्यो भने बदनाम, मेरो राज्यबाट हिँडिहाल्नु जाइहाल्नु भनेर समाचार पठाउँछ। प्राणनाथजीले फेरि समाचार पठाउँछ, म सम्झाउँछु, तपाईँ चिन्ता नगर्नुहोस्। फेरि भयो तेस्रो बखत उसले पनि आफ्नो भाइलाई पठाउँछ, उसले आएर सबै सम्झाएपछि अब प्राणनाथले सोच्नुभयो अब त यही राजा राणाले मार्ने विचार गर्ने हो, पछि त के हुने भयो, आक्रमण भएको मर्छन्। एकदम डरले थरथर भएर मर्ता क्या न कर्ता भने अब मर्छु भनेपछि उसले के के गर्छ, अब यो यस्तो विष यस्तो नराम्रो सम्झेको ठाउँमा बस्नु हुँदैन भनेर अब यहाँबाट निक्लिने कोसिस गर्नुहुन्छ। र नै यो भेष सेस पद्रा लगाएर सबैलाई छरितो बनाएको थियो, धेरै सरसामानहरू भइसकेको थियो। अनि त्यो राणाको भाइ चाहिँ दर्शन गर्नु आएको थियो, अलिक समझदारी छ, त्यसलाई सिरुपा पहिराउनु भयो, धन त्यसलाई दिनुभयो, त्यहाँ जागनी भएका सुन्दर साथलाई सबै कुरो बाँडिदिनु भयो। अनि बिल्कुल खाली भएर प्राणनाथजी यहाँबाट निक्लिनुहुन्छ। यहाँ वे चल्नेको तयार, छोडा कार व्यवहार, बासन वस्त्र सरगुन बक्स दिया सबन्न, तुम्बा कुबडी गोदडी ए भेष पहिना मोमिन। अब त तुबडी छ गोदडी छ, त्योमा चाहिँ सबै कुरो छोडेर, किनभने त मुसलमानको फौजले घेरिरहेको छ उदयपुर, निक्लिनु पर्यो। त्यसो हुँदा त यो बिल्कुल केही पनि छैन, नङ्गो छ, अघि त्यहाँ कुद्दैछ नि मान्छे, मानौ त्यस्तै रूपमा अब प्राणनाथजी यहाँबाट सुन्दर साथ सहित निक्लिनुहुन्छ। धेरै सुन्दर साथ यहाँ जागर्ने भएका छन् उदयपुरमा। अनि त्यतितिरबाट नौतनपुरीदेखिबाट पनि सुन्दर साथ पनि आउनु भएको छ। यो ठुलो जमात लिएर प्राणनाथजी महाराज यहाँबाट अगाडि बढ्नुहुन्छ। र अघि मैले भने यो अब यहाँ चाहिँ छ सबै पहिलो पहिलो भेष लिएको ठाउँ, यो सबै भेषधारीहरू भेषमा छन्। अनि प्राणनाथजी यो गलामा हुनुहुन्छ, अनि सबैले खराउ लगाएको छ, गलामा केही त चाहिएको छ, अर्थ सब फ्याँकेर अर्ध नाङ्गा छन् माथि शरीर। अनि यी सबै चाहिँ धनीको सैनिकहरू। प्राणनाथजी चाहिँ खुलासा किताबमा आउँछ चौपाई, मोहम्मद सिकन्दर के जले में चले प्यादे पैगम्बर भन्ने। यो उसको मोहम्मदको सवारीमा पैगम्बरहरू छन्, उसको प्यादा भने पैदल हिँड्नेहरू सैनिक चाहिँ यसरी बढिरहेका छन्। र यसरी यहाँबाट निक्लिएर प्राणनाथजी उदयपुरको सीमा काटेर बाहिर निक्लिनु भयो। यहाँ राणाले आक्रमण गरिदियो र प्राणनाथजी चाहिँ अब यहाँ सिटी चल्के आए रामपुराकै गाउँमा, पासे पुरा दुधलाई पुरनदासकै ठाउँमा। अब त्यहाँ उता त खडबड भइगयो, उदयपुरमा राणालाई आक्रमण गरिहाल्यो बादशाहले। प्राणनाथजी यहाँबाट जमातसहित निक्लेर रामपुर पुग्नुभयो। त्यसको छेउमा दुधलाई नाम गरेको ठाउँ थियो। अनि त्यहाँ त्यो दुधलाई भन्ने ठाउँमा पुग्नुभयो। अनि पुरनदास नाम गरेका एकजना अलिकति धनीमानी व्यक्ति हुन्, जसले धनीलाई त्यहाँ एउटा साधु सन्त जानेर स्वागत गर्नुहुन्छ। र यो यस प्रकार उदयपुरको बीतक हो। श्री माउद के मोमिने उदयपुरको बीतक, अब को मन्दसरकी जो बीतक हुकुमक। सुन्दर साथजी, अब म तपाईँलाई उदयपुरको बीतक यही हो, श्रवण गराउने सुनाउने भन्ने समय पनि केही संक्षिप्तीकरण गरिएको छ। र यो पुरा गर्दै गर्दै लालदासजी महाराज भन्नुहुन्छ, आउनुहोस् अब हामी उदयपुरबाट मन्दसौरमा पुगेको छौँ, अब त्यहाँको बीतक म तपाईँलाई भन्दछु। अबको मन्दसरकी आयो उदयपुर से चल्ल, जब नौरङ्ग चढा राने पर हुआ मुलुक चल बिचल्ल। सम्वत 1736 लगा 37 जब मन्दसरको बिचमा आइपहुँचे तब अब 1736 पुरा भएर 37 लागेको छ। फकिरी भेषको साथमा धामधनी उदयपुर पुग्नुभयो। शिरमा गोटा शोभे शिर पर, तिन उपर कण्डपी, दुवैपुर त लोही धागेभरि पहिने तै टोपी। यसो श्रृङ्गार छ यहाँ, केही श्रृङ्गारको पनि वर्णन छ धामधनीको। अति सुन्दर तिलक छ निधारमा, अनि करधनी बाँध्नु भएको छ, कण्ठी तुलसीको लगाउनु भएको छ, मेखला बडा सुन्दर बाँध्नु भएको छ, मेखला भनेको आँचल बाँध्नु भएको छ। अनि ओढ्ने गोदडी, एउटा कम्बल होइन गुदडी नै छ, नौतनको देखेको त्यो आफ्नै काँधमा बोक्नु भएको छ। सेली सुमेर्नी मुदका अङ्ग सबितै ताए, सेली माला छ, सुमेर्नी छ, मुदका भनेको गौमुखी छ माला गर्ने। उपरनी धोती अङ्गोछा पहिरे और बाँधे, कम्मर एउटै धोती बाँधे अङ्गोछा जस्तो ओढ्नु भएको छ, तल कम्मरमा बाँध्नु भएको छ। यो छवि ब्रह्माण्डमा शोभा छ उपर, यो शोभा त ब्रह्माण्ड यस्तो शोभा अरू कुनै त्यो सबैभन्दा माथिको हो। र सबै सुन्दर साथले मान्नुहोस्, अब यो जसरी एक श्यामाजी ने वर्णव विजय साथ सकल यहीँ पर जान भनेको यो संक्षिप्त प्राणनाथजीको यो भेष हो जोगमायाको। हामी ब्रजबाट रासमा जाँदाखेरि श्रृङ्गार गर्यौं, त्यस्तै आज अब जागनीको रासको लागि तयारी हुँदै हुँदै यहाँबाट सबै समाज यो भेषमा हुनुहुन्छ, अत्यन्त शोभायमान। यो 14 लोकभन्दा माथि, यो महाविराटदेखि पनि माथिको अत्यन्त महत्त्वपूर्ण भेष भएको हुँदाखेरि लालदासजी भन्नुहुन्छ यो सब उपरको सेवा हो। त यस प्रकार यहाँ हुँदै अगाडि बढ्दाखेरि अब रामपुराको छेउमा एउटा त्यही दुधलाई भन्ने जग्गामा थुप्रो जम्मा चाहिँ कसको कहाँ गएर बस्ने भन्दा एक पुरणबल चामल के अरे थिए, ती पनि बडा उत्साही भेटे। तिनको घरको छेउमै तुरन्तै कोही काँचो इँटा बनाउन लागे, कोही के गर्न लागे, कोही जग खन्न लागे, गरेर 2 दिनमा एउटा हवेली बनाएर तयार गर्नु साथले यी पुरणबल चारण या गाम था उनसे, उसको नाममा थियो क्या त्यहाँको को भन्दा पुरणबल। अब यसै त्यहाँ सारबाट लागे अनि त्यो उनी सेवा गर्न थाले पुरणबल। अनि ऊभन्दा पनि निकै आमा थिइन्, कमसेकम बुढी भएपछि 70 वर्ष कि निकै मै भन्ने खालको हाम्रो सानी भाइ अझै गतिले। अनि के चाहिन्छ सबै कुरो पुर्याएर आफूले सेवा गर्न लागेको थिए। यसै बखत एउटा दज्जालले जोड गर्यो, यहाँ हाकिम थियो हिन्दू, तर यो बैरागीसँग थुप्रो पैसा चाहिँ बढी बढी मुसलमान लुट्न आउँछन्, पैसा दिएर पठाउँछ, म पनि लुट्नु पर्यो भनेर तयारी गरेछ। यो कुरो ती बुढी आमाले सुन्नु भएछ। के गर्छ अरे हाकिमले? बैरागी लुट्छ अरे। जानुभयो हाकिमको घरमा, आँगनमा गएर बोलाउनु बाहिर, है हाकिम बाहिर निक्ले। के गर्छस् अरे? रिस बेलामा त्यस्तै हुन्छ नि बाचा। तब चारणकी माताले बाँधी जोड कम्मर, यिन बैरागी सामे देखे मारौँ तिने खर भनिदियो। है बैरागी लुट्न आँटिसक्यो तैँले, तेरो के बिग्रो, मेरो घरमा आएको बैरागी म सेवा गर्दैछु, तँ हिन्दू हिन्दू बैरागी लुट्ने कापर हेर मात्रै न, म तँलाई के गर्छु अरे मारौँ तिने खर। जसले बाङ्गो आँखाले हेर्छ साधु सन्तलाई खर भनेको तलवार छिनाइदिन्छु, याद राख। या त मै मरौँ तिन पर देऊ हत्या उन्न, इनसे बुरा क्यों देखे मेरे घर आए साधु जन। सकेन तँलाई मार्न भने म मर्छु, अन्त खाइस् त खान्छस् नि तैँले, मेरो घरमा साधु सन्त आएर बसेको छन् भने तँलाई के टाउको दुख्यो, त लुट्ने भनेर कराइदिनु भयो। तब श्यामले पछि पिरा उता त्यही बैरागी बैरीसाल, त्यसको नाम पनि बैरीसाल रहेछ। अब कालो मुख भयो नि एउटी बुढी आमाले धम्काइदिए, कसलाई रिपोर्ट गर्ने उसले अब, अन्त या मर्छु या मार्छु भने त हत्या लाग्ने हो त, मार्नु सकेन भने त बुढी मरिदिन्छ। तेरिका भन्नु पछाडि फर्क्यो। अब न बैरागी लुटेर पैसा आयो, के चाहिँ आयो यो अहिलेसम्म यो काफर यो गन्दाको धेर यस्तो खालको थियो भन्ने उसको नाममा रह्यो। अब यस पछाडि एकजना हरिप्रसाद भन्नुहुन्थ्यो, उहाँले पनि सेवा गर्नुभयो। एक दिन त बडा मिठो गुलाब जलको सेन्टको लिएर आउनुभएछ, यसरी सेवा गर्नुभयो। अनि यहाँ फेरि शेरखान कोटी आदि नाम गरेका मोहम्मद पठान आदि आए, यिनीहरूले सनन्द किताब लिएर आएछन्, पढेछ भने न्यु पनि खोज्यो होला, भेटेछ भने घिउ पनि खाउला भनेर आइदिन्छ। अन्त साथसाथ भयो कुरा चल्दै जाँदा अब के लाग्छ, जहाँ पञ्च देवता सर्वदेव खडे, जहाँ परमात्मा छ त्यहाँ कसैको केही लाग्दैन। सबै यहाँ पनि केही विद्वान मुसलमानहरू हिन्दू हुन्छन्। त यसै बखत अब उदयपुरको के हालत थुप्रै सुन्दर साथको जागनी भएको थियो। त कृपाराम भाइ चिठी लेखे आइया होइन, कृपाराम इत आइया त पातीले पुकार, उदयपुरका साथ पहाडों में नै हुए विलाप करनार। यस्तो भयो, सबै सुन्दर साथ खेदिए पहाडमा जङ्गलमा छान, को कहाँ छ को कहाँ छ पत्तो छैन, सबैमा जहाँ भेटो मुसलमानको फौजीले काटिहाल्छ मारिहाल्छ। यो लिएर गएर कृपारामले धामधनीलाई अर्जी गरे सुन्दरको तर्फबाट, हे धामधनी राजी महाराज, हामी उदयपुरका सुन्दर साथले आज यस्तो दुःख पाउनु पर्यो, हे धामधनी कसरी हामी बाँचौँ भनेर गरेपछि यो सबै सुनेर प्राणनाथ भित्र एकदम दर्द भएर आउँछ। अनि त्यति बेला प्राणनाथजीले हे रामधनी, अब मूल रूपमा प्रार्थना गर्नुहुन्छ। यो संसारले के बिगारेको? हबे हार्या हार्या हुकुम केटली राखो रोटियो करो निर्मल नार, यो प्रार्थना हो। हामी हार्यौँ, तपाईँले जित्नुभयो, तपाईँकै जित भयो, तर के यस्तै भुल गरेको त हामीले परमधाममा? यसो त काने गिदा जाली बाली अङ्गार त्यही परमधाममै हामीलाई लडाएर अँगार बनाइदिने थियो नि राज्य, यहाँ पठाएर यस्तो दुःख। अब त्यो छ प्रकरण हामीलाई याद छ। भनेपछि तुरन्तै राज्यले यो कुरो सुनेर अब के भयो त भन्दा सुन्दर साथको दुःख हट्यो भयो। के भयो? जहाँ जहाँ छन् त्यति आफ्ना मान्छेहरू भेट भए, मुसलमानले देख्न छोड्यो। यही छन् बाटोमा सुन्दर साथ पनि उता फर्केर जान्छ। यसरी भएर आज हामीले सङ्कट मोचन भनेर त्यसलाई पाठ गर्दछौँ। त यस प्रकार हुँदै प्राणनाथ यो मन्दसौरको बिचमा र बस्नुहुन्छ अहिले केही दिन। अनि त्यहीँबाट धेरैतिर सुन्दर साथको खबर पनि लिनुहुन्छ, कुरानका केही प्रसङ्ग पनि उतार्नुहुन्छ। यस प्रकारले चिठी बनाउनुहुन्छ, फेरि मुसलमानलाई बादशाहलाई चिठी लेख्नुहुन्छ। र अनि एउटा मुसलमानलाई पैसा दिएर, किनभने कोही कुरानको लेखत अक्षर बुझिँदैन, चिठी दिएर राखेर टीका लेखाउँदै हुनुहुन्थ्यो। लेख्दै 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 18-19 सिफारसम्म गएपछि त के भयो त्यसलाई भन्दाखेरि यति राम्रो मैले लेखेँ, अब यो पैसा पनि लिइहालेँ, किन दिन्छु यिनीहरूलाई, दिएन भने के गर्नु सक्छ यसले भनेर दज्जाल बुद्धि गर्यो। अब प्राणनाथजी अलिक खिन्न हुन्छ, के गर्नु सक्छ, हामी झगडा गर्नु सक्छ, कोसँग गर्नु भरे। यति एउटा इब्राहिम नामको व्यक्ति अहिले योभन्दा पहिले प्रणामी भएर गइसकेको छ, ऊ त्यत्रो दर्शन गर्न आएछ। आउँदाखेरि त अब अलिकति चिन्ता परेको धामधनीको देखेर सोधिहाल्यो, किन आज हजुर यस्तो चेहरा त कहिले देखेको थिइनँ, काहीँ त हजुरलाई पनि चिन्ता भयो केही भन्दाखेरि यस्तो कुरा भयो। लालदासले सुनाइदिनु भयो। सुनाएपछि उता तुरन्त एउटा डन्ठा चाहिँ उठाएर कुदिहाल्यो। त्यसलाई घरमै गएर म देखाउँछु भनेर घरमा गएर करायो आँगनमा, सही चाहिँ निक्ली, निकाल तेरो बुढोलाई, म यहीँ मारिदिन्छु। ले कुदका हातमै कुदा, डन्ठा लिएर कुद्यो। अन्त उसले भने हुन्न घरमा नढाँट अहिले म भनेपछि निकाय सुनाउनु गएको छ भने कहाँ गएको छ फलाना ठाउँ, गयो डन्ठा बोकेर उहाँ। अनि उहाँ गएर है गिदड निकाल आइ त कराउन थाल्यो हान डन्ठा। अब उसको बोल्ने ठाउँ चाहिँ सातो पुत्लो भयो, के हादीलाई दोकस भनेपछि घप्टिएर आयो, उसको चरणमा पर्यो, भन्छ लात्ताले त्यो तल मेरो पो परेको, जा हात्तीको चरणमा जा भनेपछि। अनि त्यो निकासीका सुनाएको थियो, त्यहाँबाट कामदै पछाडि डन्ठाले हिँडेको छ इब्राहिम। अनि गएर धनीलाई चरणमा गएर माफी माग्यो, उठ्दैन, आधी घन्टापछि उठ्दैन त धनीको सद्गुरु चरणबाट फेरि हात दियो, दादा मुर्दा मरिस उठ्छ उठ्दैन भनेर कराएपछि उठेर माफ माग्छ, ऊ त मारिदिन्छु भन्दै प्राणले रोकिदिनु भयो, मेरो अगाडि मान्छे मार्ने कुरा नगर है, यहाँ त अर्थकै मार्छौँ हामीहरू भन्नुभयो। यस प्रकार त्यसलाई यसरी खेद्यो, चट्ट जिम्मा लाग्यो, माफी मागेर अनि उसले छोड्यो। त यस प्रकार यो एउटा काम भयो। मै मार डारो तुमको दुआ रसुल की ना छोडो तिमै गर, मैले त्यसै भनेको होइन, रसुलको कसम तँलाई नमारी छोड्दै छोड्दिनँ। हो, गल्ती गर्नेलाई यो भन्न पाइन्छ। त यस प्रकार यो कुराहरू उदयपुरको मन्दसौरको बिचमा भयो र अब उसले माफ माग्यो धामधनीसँग। यस प्रकारले उदयपुरमा भएको केही संक्षिप्त कुरो मैले राखेँ। र अब मन्दसौर से चलने का क्या उपाय, साधु सब तैयार, खबर सब पहुँचाए, सब साथ भेले भए वो चलने को होशियार, 8 महीने तरे हुआ हुक्म परवरदिगार। अब यहाँबाट कहाँ जाने भन्दा राजा त छैन, एउटा भेटेको राणा त्यस्तै भेट्यो। अब राजा कहाँ छ भन्दा सोध गर्दाखेरि ठ्याक्कै अहिलेको महाराष्ट्रमा कहाँ आइपुग्नु भएको छ त? अन्त त्यहाँ छ अरे एउटा राजा जिउँदैछ कि भन्दा मकुन्दासलाई पठाउनु भयो पहिला, जाऊ बुझ। मकुन्दास गए। अनि अब मकुन्दास गएपछि उहाँले खबर लिएर आउनुहुन्छ। अनि अब मन्दसौरबाट कहाँ जाने, औरङ्गाबाद जानको लागि सबै तयार भए र सबै साथ भेले भई वही चल्नेको होशियार, 8 महिने इतरै हुआ हुकुम परवरदिगार। यो मन्दसौरमा नाम नै 8 महिना रहनुभयो। अब अगाडि लाग्नुहुन्छ। श्री मामके मम्मीले मन्दसौरको बितक अब यहाँ चाहिँ आगे चलो सो कहूँ हुकुम सुन्दर साजी। अब मन्दसौरको बितक पनि मैले सुनाएँ।
अब यहाँबाट अगाडि बढ्दा चाहिँ धेरै बाटो हिँड्नु छ, बीचबीचमा कहाँ कहाँ हुँदै जाइन्छ ती भन्दै भन्दै म तपाईँहरूलाई अगाडि लिएर जाउँला भनिकन लालदास महाराज भन्नुहुन्छ। र अब यहाँबाट अगाडि बढ्न तयार भएको छ। अब हामी अथवा हाम्रो प्राणनाथजी महाराजको जमात मन्दसौरबाट भोलि औरङ्गाबादको लागि प्रस्थान गर्ने प्रसङ्गमा हामी पनि भोलि लाग्नेछौँ भन्दै सबैलाई प्रणाम। श्री मामत के मोमिनो ये मंदसौर की बीतक, अब यहाँ से आगे चले सो कहूँ हुकम हक, सो कहूँ हुकम हक। बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।